के यो इन्फ्लुएन्जाको भ्याक्सिनले बानी पर्छ, यसले पछिसम्म हामीलाई रोगसँग लड्न यसले दिँदैन कि भनेर धेरै आमा बुवाको मैले प्रश्न देखिरहेको हुन्छु। त्यसको बारेमा सानो उत्तर लिएर आएको छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म आज हजुरहरूसँग यो एज अ बालबालिकाको रेस्पिरेटरी डक्टर, पल्मोनोलोजिस्ट, यो एलर्जी आस्थमा सम्बन्धी विशेषज्ञको हिसाबले मैले सानो इन्फर्मेसन लिएर आएको छु। इन्फ्लुएन्जा भ्याक्सिनले इन्फ्लुएन्जा भन्ने भाइरसको केही प्रजातिको विरुद्ध हामीलाई लड्न मद्दत गर्दछ र यो भ्याक्सिनले रुगाई नलाग्ने, लाग्नै नदिने भन्दा पनि सिभियर कडा किसिमको रुगा, इन्फ्लुएन्जाबाट हुने निमोनिया, इन्फ्लुएन्जाबाट हुने हस्पिटलाइजेसनहरू कम गर्ने भएको हुनाले अहिले संसारमा भएका स्वास्थ्य सम्बन्धी संस्थाहरू जस्तै WHO, American Academy of Pediatrics, Center for Disease Control सबैले चाहिँ यो भ्याक्सिन चाहिँ लाई सबैले रेकमेन्ड गरेका छन् कि लगाउने भनेर बताएका छन्। अब हामीलाई के लाग्छ भन्दा इन्फ्लुएन्जा भ्याक्सिन लगाएपछि इन्फ्लुएन्जा कम हुन्छ, हामीलाई रोगसँग लड्न चाहिँ क्षमता कम हुन्छ भन्ने हुन्छ। त्यो कुरामा कुनै सत्यता छैन है। एक नम्बर कुरा, बानी पर्छ कि भन्नुभएको छ, त्यसमा पनि सत्यता छैन है। 6 महिनाभन्दा माथिल्लो बालबालिकाहरूमा, हामीले 8-9 वर्षसम्मको बच्चाहरूमा चाहिँ धेरै धेरै बेला बेलामा बिरामी भइरहेको हुनाले हामीले चाहिँ यो भ्याक्सिन चाहिँ रेकमेन्ड गर्छौँ। खास सबै एडल्टहरूले पनि लगाउँदा नराम्रो होइन, तर हामीलाई के लाग्छ भन्दा यो भ्याक्सिन लगाएपछि त रुगै नलग्ला नि भनेर, त्यस्तो चाहिँ हुँदैन। रुगा लागे पनि माइल्ड हुन्छ, छिटो सन्चो हुन्छ र सबैले हामीहरू जो स्पेसली हेल्थ वर्करहरू छौँ अनि बालबालिकासँग काम गर्ने छौँ या बालबालिकाहरू धेरै बुढाबुढीहरूले चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन लगाउने भन्ने नै छ। अब अर्को प्रश्न भन्छ यो भ्याक्सिन त महँगो हुन्छ हैन, अनि एक्सपेन्सिभ पनि हुन्छ, सबैलाई लाउन त गाह्रो पनि हुन्छ भनेपछि त्यस्तो अवस्थामा डब्लुएचओले के भनेको छ भन्दा घरमा भएको परिवारका सदस्यमध्ये चाहिँ सबैभन्दा बिमार धेरै को हुन्छ, त्यसमा त्यसो बालबालिका र बुढाबुढीलाई चाहिँ यो भ्याक्सिन चाहिँ सकेसम्म लगाउनु होला भन्ने छ है। त्यसकारणले गर्दाखेरि सही इन्फर्मेसन चाहिँ हामीले राख्नुपर्छ। बानी पर्ने, यसले हामीसँग रोगसँग क्षमता नगर्ने पनि होइन, यसले कामै नगर्ने भन्ने होइन, कति पर्सेन्टलाई फाइदा गर्छ भन्ने हो र फाइदा भनेको के हो भनेर नि बुझ्नु पर्यो हजुरहरूले। यो भ्याक्सिन एकदम सेफ छ, साइड इफेक्ट कुनै पनि भ्याक्सिनको सामान्य ज्वरो आउने हुनसक्छ, त्यही साइड इफेक्ट पनि यो भ्याक्सिनमा त्यस्तो देखिँदैन, यसले सेफ छ। स्पेसली आस्थमा एलर्जी भएको बालबालिकाहरूमा चाहिँ यो भ्याक्सिन चाहिँ लगाउन चाहिँ रेकमेन्ड नै गर्दाखेरि राम्रो हुन्छ। मैले यति कुरा भन्न खोजेँ। हस् त, नमस्ते।